नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिँदै गर्दा विशेष गरी सम्भाव्यताका पथहरू र त्यसमा आउन सक्ने भइपरि समस्याहरू र प्राविधिक विषयका कुराहरूलाई पनि हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरि नै रहेका छौँ। र हामी कहिलेकाहीँ विषयगत चाहिँ व्यक्तिगत कुराहरू, सफलताका कथाहरूका कुराहरू जोड्दै गर्दा अलिकति बढी व्यक्तिगत कुरा पनि कहिलेकाहीँ आउला। यद्यपि हामी कृषि अन्तर्गतका विधाहरूमा काम गर्दै गर्दा चाहिँ अप्ठ्याराहरू हुन सक्छन्, तर हामी निरन्तर रूपमा अथक प्रयास गरेर अगाडि बढ्ने हो भने चाहिँ सफल बन्न सकिन्छ भन्ने खालको मुख्य निष्कर्ष चाहिँ पक्कै पनि दिने प्रयास हामी गरि नै रहेका छौँ। आजको श्रृङ्खलामा हामीले यस्ता एकजना उद्यमीलाई निम्त्याएका छौँ। उहाँले पहिला पनि भन्नुहुन्थ्यो 10-12 वर्ष 15 वर्ष कुनै पनि क्षेत्रमा काम गर्दा आत्तिनु हुँदैन, हामी निरन्तर रूपमा काम गर्नुपर्छ भनेर उहाँले भन्दै गर्नुहुन्थ्यो र अहिले पनि पक्कै पनि उहाँले भन्नुहुनेछ। आज हामीसँग रमेश सापकोटा, काभ्रे जिल्लामा जन्मनुभएका उहाँले चाहिँ काभ्रे त्यसै गरी ललितपुरका विभिन्न ठाउँहरूमा लुबु क्षेत्रमा पनि व्यावसायिक रूपमा च्याउ खेती गर्दै उत्पादनदेखि बजारीकरण समेत गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। उहाँको बेला पनि, उहाँको जमातमा पनि, उहाँका साथी सर्कलमा पनि तत्कालीन समयमा चाहिँ विदेश जाने धेरैलाई लहर थियो। विदेशको लागि चाहिँ विशेष गरी उच्च महत्त्व दिने हाम्रो समाजको लहर हुँदै गर्दा पनि स्वदेशमै लड्न सक्छु, काम गर्न सक्छु भनेर अथक प्रयास गर्दै काम गर्दै गर्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ रमेश सापकोटा। आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा नेपालमा फस्टाउँदै गरेको च्याउ क्षेत्र र च्याउ क्षेत्रका व्यवसायीहरूले अथवा उद्यमीहरूले चाहिँ के चाहिँ खोजेका छन् भन्ने खालको महत्त्वपूर्ण विषयको हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ। च्याउको इतिहासदेखि आजसम्म र सरकारले चाहिँ के चाहिँ गरिदियो भने च्याउ क्षेत्रलाई अझै बृहत्तर बनाउन सकिन्छ भन्ने खालको विषयमा रिपोर्ट बनाएका छौँ र रिपोर्ट राख्छौँ कार्यक्रमको सुरुवातमा। रिपोर्टसँगै हामीले अगाडि उद्घोष गरेका अतिथि र उद्घोष गरिएका विषयवस्तुमा हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
आजभोलि पनि धेरै युवाको एउटै गुनासो सुनिन्छ, देशमा भने जस्तो काम नै पाइएन, गतिलो रोजगारी भेटिए पनि भने जस्तो तलब नै पाइँदैन। यसै कारण पनि होला प्राय युवाहरू विदेशी नै गरेको। तर च्याउ खेती गरेर स्वदेशमै सम्भावना खोज्दै गरेका दशौं हजार युवाहरूलाई गतिलो प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ च्याउ खेतीको सम्भावनाको बारेमा। स्थानीय स्वरोजगार सिर्जनाको बाटोमा पनि च्याउ खेती बिस्तारै अब्बल बन्दैछ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्धबेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। नेपालमा हाल कन्ने, गोब्रे, सिताके, गानोडर्मा, किङ वेस्टर लगायतका च्याउहरूको व्यावसायिक उत्पादन भइरहेको छ भने केही व्यवसायीहरूले अन्य नयाँ जातका च्याउहरूको पनि उत्पादनको लागि परीक्षण गरिरहेका छन्। च्याउ एक बहुउपयोगी खाद्य पदार्थ हो। च्याउमा तरकारी तथा मासुमा पाइने सबै प्रकारका प्रोटिन तत्त्वहरू पाइने र सजिलैसँग पचाउन सकिने भएकाले बच्चादेखि वृद्ध वृद्धाहरूको लागि समेत अति उपयोगी रहेको छ। नेपालमा च्याउ खेतीले बिस्तारै आधुनिकीकरण र यन्त्रीकरणमा समेत बिस्तारै फड्को मार्न खोजेको देखिन्छ। हालकै समयलाई हेर्दा विशेष गरी गोब्रे च्याउ अर्थात् गोलो च्याउ र किङ ओस्टर अर्थात् राजा च्याउमा। गोलो च्याउ विगत 5 वर्ष अघिकै कुराकानी गर्ने हो भने स्वदेशमा खपत हुने क्यान मसरुमको बाहेकको हकमा 80% आयात र करिब पुग नपुग 20% मात्र उत्पादन थियो। तर आज यसको ठ्याक्कै उल्टो भएको छ, अर्थात् पुग नपुग 20% आयात र 80% उत्पादन भएको देखिन्छ। यसमा ठ्याक्कै भन्ने हो भने युवाहरूको च्याउ क्षेत्रमा खोज्दै गरेको सम्भावना नै हो। यसरी प्रविधि र बजारको आवश्यकतालाई ध्यानमा राखेर उत्पादन गर्ने हो भने स्वदेशमै उत्पादन गर्न सकिने कुरामा दुई मत रहेन। अब कुराकानी गरौँ कन्ने च्याउको बारेमा। च्याउ खेतीमा कृषिका उपउत्पादन वा खेर गइरहेका वस्तुहरू जस्तै पराल, गहुँको छवाली, मकैको डाँट, उखुको पात लगायतका वस्तुहरू प्रयोग गरी गर्ने गरिएको छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर नष्ट हुने यस्ता वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय गर्न सक्नु पनि अर्को महत्त्वपूर्ण बाटो बन्न सक्छ। तर अब बिस्तारै कन्ने च्याउमा पनि आधुनिकीकरणको खाँचो छ। हाल कन्ने च्याउ उत्पादनमा ठूलो लगानी भइसकेको छ। कन्ने च्याउ उत्पादकहरूले नयाँ प्रविधि र आधुनिकताको साथ खोजेका छन्। अब कन्ने च्याउमा पनि अत्याधुनिक प्रविधि र यन्त्रीकरणको खाँचो छ। सरकारले आत्मनिर्भर अर्थतन्त्रको वकालत गर्दै किसानको अवस्था सुधारको लागि अनेकौं प्रयत्न गरिरहेको सन्दर्भमा यस्ता सम्भावना भएको च्याउको अवस्थालाई गम्भीरतापूर्वक महसुस गरी तत्कालै विभिन्न कदम चालिदिएर किसानलाई थप सहयोग गर्ने हो भने च्याउ क्षेत्रले साँच्चीकै हामीले खोजे जस्तै समृद्धको पथलाई पछ्याउन सक्छ। हाल यसरी च्याउ उत्पादन गरेर जागरण ल्याउन खोजेका युवाहरूलाई हाइटेक र आधुनिक प्रविधिमा सरकारले सहयोग र सहकार्य गरी अगाडि बढाउनु पर्ने देखिन्छ। स्वदेशी लगानी कृषिमै गरौँ, नेपाली युवालाई विदेशी नरोकी कृषिलाई आत्मनिर्भर र निर्यातको बाटोमा डोर्याउँ। जय कृषि, जय किसान।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीले च्याउको सन्दर्भ जोडेका छौँ र च्याउमै 18 वर्षदेखि काम गर्नुभएका व्यक्तित्व रमेश सापकोटा हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। रमेशजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? अलि व्यस्त पनि हुनुहुन्छ अहिले है?
व्यस्त छु सर।
हुन त मैले सुरुमा सोध्ने प्रश्न सबैलाई, यद्यपि अलिकति कृषिमा कर्म गर्नेहरूलाई व्यस्तता त सधैँभरि नै हुने भयो। अलिकति अहिले पछिल्लो समयको व्यस्तता के केमा छ? उत्पादनदेखि बजारीकरणको सँगसँगै काम गर्नुभएको छ है,
हजुर, आफैले गरिरहेको छु। उत्पादन चाहिँ अहिले तपाईँको ललितपुरदेखि काभ्रेसम्मको उत्पादन आफैले हेरेर बजारीकरण पनि म आफैले हेरिरहेको छु।
त्यसले गर्दा व्यस्त हुने नै भयो।
म व्यस्त छु सर।
तपाईँ च्याउ क्षेत्रमा जोडिँदै गर्दा हुन त त्यो बेलाका कुराहरू हामीले अन्य व्यवसायीहरूसँग पनि कुराकानी गरेका छौँ। च्याउको त्यो बेलाको अवस्था र अहिलेको पछिल्लो समयमा च्याउको माहौल, उपभोक्ताहरूले खोजेको अवस्था र विशेषतः स्वास्थ्यप्रति जागरणले गर्दा पनि च्याउको बजार बृहत्तर बनेको अवस्था पनि छ। यहाँ चाहिँ कसरी जोडिनु भयो नि च्याउमा ठ्याक्कै जोडिँदा चाहिँ?
च्याउमा जोडिँदाखेरि म चाहिँ 17-18 वर्ष अगाडि एकजना अङ्कलले च्याउ खेती नै गर्दै हुनुहुन्थ्यो। अनि साधुराम सापकोटा हुनुहुन्थ्यो।
अङ्कलको नाम चाहिँ, नाम पनि भनिदिनुहोस्। हजुर,
उहाँले चाहिँ च्याउ खेती गर्दै हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि म चाहिँ एक दिन त्यहाँ पुगेपछि यसो हेरेँ, च्याउ राम्रो फलेको। च्याउ फलेपछि अब म पनि एउटा सानो कन्या च्याउ नै गर्दै हुनुहुन्थ्यो।
त्यो कन्या च्याउ नै थियो।
त्यही कन्या च्याउ गर्दा गर्दै उहाँले गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै म चाहिँ जब गर्थेँ कुनै किसिमको, त्यसलाई जबलाई निरन्तर गर्दै मैले चाहिँ च्याउ खेती पनि यता निरन्तर गरेँ।
करिब करिब 18 वर्ष भनेपछि त्यही 63 सालतिरको कुरा।
63 सालदेखि सुरुवात गरेको, तर 63देखि 70सम्ममा चाहिँ मेरो सानो खेती थियो। म जब पनि गर्थेँ र उता खेतीलाई पनि हेर्थेँ। 70 सालबाट चाहिँ पूर्ण जब छोडेर यही च्याउ खेतीलाई चाहिँ बढी फोकस गरेर म अहिलेसम्म यहाँ छु।
यो च्याउ क्षेत्रमा लाग्दै गर्दा पनि धेरै उद्यमीहरूले भन्नुहुन्छ कि यो उद्यम पनि नसा रहेछ भन्ने गर्नुहुन्छ कि यहाँ चाहिँ चुर्लुमै डुब्नु भएको छ सायद है च्याउमा है।
लगभग लगभग तपाईँहरूले देख्दाखेरि एकदम व्यावसायिक रूपले नै अगाडि बढिरहेको छ अहिलेसम्म चाहिँ। चुर्लुम्मै डुबिया चाहिँ नहोला, जे भए पनि तपाईँको चाहिँ अब चाहिँ व्यवसायीलाई एक किसिमको अगाडि बढाउन खोजिराखेको छ।
चुर्लुमै डुबेको यो अर्थमा भने कि मैले यो भावनात्मक चाहिँ च्याउमा त्यो त्यसरी भित्री डुब्नु भएको छ भन्न खोजेको।
त्यो चाहिँ हाम्रो त नसा नसामा नै अब लगभग लगभग प्रायः च्याउ खेती गर्ने साथीहरू चाहिँ नसा नसामा च्याउ नै बोकेर हिँड्नु भएको छ।
मैले यही नै सोधेको हो, यो कहिले घाटा पर्ने कहिले नाफा पर्ने यो व्यावसायिक सिद्धान्त पनि हो। यसमा त आपत्ति भएन, हामीले पनि थेग्दै आएका छौँ हरेक विषयहरूमा हरेक क्षेत्रमा यो आउँछ पनि, विशेष गरी यो सर्भिस क्षेत्रमा पनि आउला, उत्पादन क्षेत्रमा पनि आउला होइन, यसमा चाहिँ आत्तिनु भएन।
यो त हजुर
यो नै सन्देश दिनुहुन्छ यहाँले है।
हजुर, आत्तिनु त हुँदै भएन। व्यवसाय गर्दा आत्तिनु थाल्यो भने त्यो व्यवसाय नै हुँदैन।
जस्तो अहिले अगाडि हामी डुब्ने कुराकानी गर्दै गर्दा अब यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु, यो तत्कालीन भूकम्पको समयमा अलिकति यहाँहरूलाई लस्ट भएको थियो है त्यो समयमा,
हामी लस्ट त भूकम्पमा पनि लस्ट भयौँ, तपाईँको यो कोभिडको बेला पनि हामी लस्ट भयौँ होइन, बढी लस्ट।
अलि बढी भएको थियो।
किसानहरू त्यो बेला लगभग लगभग चाहिँ सबै किसानहरू लस्ट नै हुनुहुन्थ्यो होला। अन्त अब कृषि क्षेत्रमा हेर्ने नै हो भनेदेखि अब राज्यले दिने सेवा सुविधा जिरो छ। तपाईँको चाहिँ त्यो ल्याउने कुराहरूमा चाहिँ उत्पादन चाहिँ एउटा कृषि क्षेत्र उत्पादन अगाडि बढाउन खोज्नलाई एउटा किसानको मातहत मात्र देखिया छ।
हामीले अगाडि परिचयमा छुट्याएका थियौँ, यद्यपि अब पनि आवश्यक छ। यहाँ चाहिँ च्याउ उत्पादक किसान सङ्घको समेत केन्द्रीय स्तरमा हुनुहुन्छ, पदाधिकारीभित्रै हुनुहुन्छ, सचिव हुनुहुन्छ, केन्द्रीय सचिव है।
हजुर, म केन्द्रीय सचिव छु। हजुर हजुर, केन्द्रीय सचिव छु। हजुर
जस्तो मैले अलिकति यहाँ व्यावसायिकतामा एकता र विशेष गरी व्यवसायीहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको च्याउ व्यवसायी सङ्घले पनि पछिल्लो समयमा चाहिँ विभिन्न खालका जागरणहरू अनि यसमा आउने अप्ठ्याराहरूलाई चिर्दै अब एकत्रित रूपमा चाहिँ अगाडि बढ्नको लागि माहौल पनि जुराइदिएको देखिन्छ कि हामीले बाहिरबाट हेर्दा अलिकति साङ्गठनिक रूपमा पनि यहाँ सक्रिय भएर सँगसँगै लाग्नु भएको छ है।
हजुर, म सँगसँगै लागेको छु।
यो त आवश्यक नै थियो है।
आवश्यक नै थियो, आवश्यक नै छ। अहिले पनि तपाईँको चाहिँ अब एक किसिमको सङ्गठन भएन भने किसान उसै त मारमा परिरहेछन्। झन् त्यो माथि भोलि चाहिँ केही समस्या आउँदा सङ्गठनले नै अब पूर्ण रूपले नसक्दा पनि केही कुराहरू सङ्गठनले हेर्ने सम्भावना देखिन्छ।
ल हामी साथमा छौँ भन्ने खालको त्यति मात्रै हुँदा पनि एउटा प्रेरणा मिल्ने भयो अप्ठ्यारोमा पर्नेहरूलाई।
हामी साथमा छौँ, प्रेरणा मिल्नुहुन्छ। हजुर, एउटा अभिभावक त
यो बिचमा यहाँ चाहिँ कोभिड सुरु नभएकै बेलामा तत्कालीन समयमा चाहिँ यहाँहरू मेची महाकाली अभियानमा लाग्नु भएको थियो, एउटा च्याउको जागरण, त्यो पनि थोरै सारिदिनुहोस् न त्यो कुरा पनि।
हजुर, त्यो चाहिँ हामी 2076 सालमा चाहिँ तपाईँको चाहिँ मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियानमा लागेका थियौँ। त्यो चाहिँ पूर्वदेखि हामी पश्चिमसम्म नै लगभग सक्यौँ। त्यसले गर्दा तपाईँको चाहिँ च्याउ थाहा नपाउने साथीहरूले चाहिँ च्याउलाई पनि प्रमोट गर्नुपर्छ भन्ने कुरामा लाग्यो।
र त्यसलाई तपाईँको चाहिँ देशभरि नै अहिले च्याउ चाहिँ के त भन्दा च्याउ भन्ने अवस्था हामीले 2076ले चाहिँ सिर्जना गराएको छ।
राम्रो प्रतिफल थियो है।
राम्रो त प्रतिफल।
त्योभन्दा पछाडि यहाँहरू बिचमा जानुभएको थियो नि, त्यो विभिन्न ठाउँहरूमा जानुभएको थियो नि, त्यो नयाँ नयाँ प्रजातिका च्याउहरूको सङ्कलन गरेको फोटो पनि देखाउनु भएको थियो। सायद यहाँहरू पश्चिमका विभिन्न जिल्लाहरूमा पुग्नु भएको थियो है, उच्च पहाडी तथा उच्च पहाडी क्षेत्रमा
हामी हजुर पश्चिम उच्च पहाडी जुम्ला पुगेका थियौँ। यही साल हामी जुम्ला पुगेका थियौँ। हामीले चाहिँ 2-3 प्रजातिको च्याउको कल्चर चाहिँ ल्याएका छौँ, त्यसलाई संरक्षण गर्दैछौँ। त्यसलाई अब हामी त किसान नै त हो, हाम्रो त संरक्षण गर्ने हामीले जानेका कुराहरू मात्र सेयर गर्ने मात्रै हो।
अरूलाई सेयर गर्ने।
हामी प्राविधिक चाहिँ होइनौँ। हामी चाहिँ गएर जङ्गलहरूमा गएर त्यसको कल्चरहरू चाहिँ केही ल्याएर संरक्षण हामी आफैले गरेका छौँ।
ए भनेपछि त्यो कल्चरलाई डेभलप गरेर पछाडि चाहिँ त्यसलाई पनि व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने खालको यहाँको प्र्याक्टिस,
हामी प्र्याक्टिस मात्रै गर्दैछौँ। त्यसलाई चाहिँ अब अनुसन्धानको पाटो थोरै थोरै अनुसन्धानको पाटोमा चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
त्यही नै भनौँ न अनुसन्धानको पाटो नै, यहाँहरूको पनि त अनुसन्धानको पाटो हो नि त। यसमा निजी क्षेत्रको पछिल्लो समयको अवस्था हेऱ्यो भने हुन त च्याउ क्षेत्रमा भन्यो भने चाहिँ सरकारी क्षेत्रभन्दा निजी क्षेत्र अगाडि भएको देखिन्छ कि हरेक बिटमा चाहिँ च्याउ क्षेत्रमा है, त्यस्तै छ है।
च्याउ क्षेत्रमा चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र हामी अगाडि नै छौँ। त्यो चाहिँ देखिएकै छ। बजारमा हजुरहरूले पनि जाँदाखेरि च्याउ किसान भनेपछि एकै ठाउँ जम्मा हुनुहुन्छ हाम्रा साथीहरू। काम गर्ने शैलीमा चाहिँ अरू तपाईँको चाहिँ ल्याउने बजारीकरणमा तपाईँको अब कुनै किसिमको रोगहरू देखियो र केही समस्या आयो भनेदेखि एकअर्कामा हामी सेयरिङ पनि राम्रोसित हुन्छ,
त्यो आवश्यक पनि छ।
आवश्यक पनि छ। अरूभन्दा अरू पेसाभन्दा च्याउको पेसामा चाहिँ एकजुटै भएर लागेका छौँ हामीहरू।
भनेपछि हुन त किसान किसान बिचमा पनि अस्वस्थ प्रतिस्पर्धाले एक्लै झट्टै फाइदा देखिए पनि त्यसले कालान्तरमा सबैलाई घाटा हुन्छ, त्यो सही कुरा हो। त्यसमा पनि यहाँहरूले यो कुरा सिक्नु भएको छ, फलो गर्नु भएको छ। त्यसो भए है
त्यो चाहिँ हामीले राम्रोसित सिकेका छौँ। तर च्याउमा तपाईँको प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा जस्तो चाहिँ अहिलेसम्म चाहिँ हामी आफैले नेतृत्व गरेको हिसाबले त्यो देखिएको छैन।
त्यस्तो अस्वस्थ प्रतिस्पर्धा पनि नहोला।
केही साथीहरूमा अब त्यो नदेखिने गरी इन्डाइरेक्ट रूपमा देखियो भने त आफ्नो ठाउँमा छ, तर त्यति ठुलो असरै पर्ने गरी चाहिँ प्रतिस्पर्धा हामीले गर्नुपर्ने अवस्था च्याउमा छ जस्तो लाग्दैन।
जस्तो पछिल्लो समयमा कन्ने च्याउको अलिक बढी यहाँले उत्पादन त कन्ने च्याउ नै गर्नुभएको छ, सँगसँगै ठुला संस्थाहरूसँग जोडिएर अन्य सामूहिकतामा एकता ल्याउने खालको काम पनि यहाँहरूले सायद गर्नुभएको छ। मकवानपुरको जुन ठाउँमा गर्नुभएको छ नि यहाँहरूले, त्यस्तै त्यस्तै खालको प्रयास गर्दै गर्दा च्याउका विभिन्न प्रजातिहरूको सम्भावना चाहिँ नेपालमा अत्याधिक छ है।
हजुर, एकदम राम्रो। तपाईँको चाहिँ च्याउलाई हेर्ने दृष्टिकोण सरकारी निकायबाट भयो भनेदेखि नेपालमा चाहिँ अहिले भएको कुल जनसङ्ख्याको 3% जनसङ्ख्यालाई, जनताहरूलाई अथवा जनसङ्ख्यालाई भनौँ, तपाईँको चाहिँ रोजगारी सिर्जना गर्ने वातावरण हुन्छ।
भनेपछि अब च्याउलाई अझै यो पाटोबाट अर्को स्टेपमा लानको लागि केही न केही सरकारी सपोर्ट पनि चाहिने देखियो है, अनुसन्धानको पाटोमा होला, अन्य पाटोमा होला।
त्यो त त्यो देखिया छ। त्यो चाहिँ तपाईँको अब अनुसन्धान चाहिँ व्यक्तिले अनुसन्धान गरेर, हामी एउटा सङ्गठन अथवा एउटा व्यक्तिले अनुसन्धान गरेर यो सम्भावना देखिँदैन। राज्य आफै लाग्नुपर्छ यो अनुसन्धानको विषयमा। चाहिँ राज्यले लाग्न सकेन, नसक्दाखेरिको अवस्थामा व्यक्तिगत तर्फबाट च्याउमा हामीले आफै तरिकाबाट गर्दाखेरि अनुसन्धान भन्दा पनि खेती गर्दाखेरि हामी चाहिँ च्याउ अझ माथि हाइट देखिएको छ। राज्यले सपोर्ट गर्नु हो भने त्योभन्दा 10 गुणा माथि जान सक्ने सम्भावना छ।
अहिले कन्ने च्याउको हकमा भन्दा करिब करिब हामी आत्मनिर्भर नै छौँ, बाहिरबाट आउँदैन, यसमा दुई मत रहेन। अनि पछिल्लो समयमा गोब्रे च्याउ, हामीले बटन मसरुम भन्छौँ, गोलो च्याउ, यसको चाहिँ पछिल्लो समयमा स्वदेशमा पनि उत्पादन एकदमै ह्वात्तै बढेको देखियो है।
तपाईँको 2 वर्ष अगाडि हामी चाहिँ हाम्रोभन्दा बाहिरबाट इन्डियाबाट 2 वर्ष 3 वर्ष अगाडि चाहिँ इन्डियाबाट चाहिँ नेपालमा भन्दा बढी खपत त हामीले आयात गर्थ्यौँ।
2-3 वर्ष अगाडि
अहिले तपाईँको चाहिँ यो वर्ष 2081 सालदेखि इन्डियाबाट आउन पूर्ण रूपले बन्द भएको छ। हामी अब च्याउमा आत्मनिर्भर, बटम र वेस्टर्नमा आत्मनिर्भर भइसकेका छौँ।
यसमा पनि सम्भव नै भयो यो।
सम्भव, 100% सम्भव छ, अब भइसक्यो।
जस्तो हामीले रिपोर्ट बनाउँदा हुन त यहाँहरू जस्तै व्यवसायहरूको कुराकानीको आधारमा रिपोर्ट बनाउँदा चाहिँ करिब करिब 80% चाहिँ 2-3 वर्ष अगाडि 80% आयात हुने, 20% मात्रै उत्पादन अवस्था थियो भने अहिले ठ्याक्कै उल्टो 80% चाहिँ स्वदेशकोले धान्ने, अलिअलि थोरै मात्रामा छिटोपुटो आउला भन्ने कुरा चाहिँ आउँथ्यो कि केही महिना अगाडिसम्म, त्यो पनि अझै सफल भइएछ है।
तपाईँको 80 साल पौषसम्म चाहिँ इन्डियाबाट तपाईँको च्याउ आउँथ्यो।
आउँथ्यो।
म आफै बजारमा बिहान 2 बजेदेखि बिहान 6 बजीसम्म बजार बस्दाखेरि मैले आफैले देखेको चाहिँ बाहिरबाट आउने आयात र हाम्रोमा हुने च्याउहरूमा इन्डियाबाट केही मात्रामा बढी आउँथ्यो भने अहिले तपाईँको चाहिँ यो पौषदेखि यता तपाईँको 1 केजी च्याउ पनि बाहिरबाट आएको छैन, हामीसितै पर्याप्त छ।
भनेपछि यो पनि त 5-7 महिना त भइसक्यो नि, यो बिचमा 7-8 महिना भइसक्यो।
7-8 महिना भइसक्यो।
भनेपछि यो समयमा हामी यसरी सफल छौँ भने अब चाहिँ सायद हामी यो सफल हुन सक्ने अथवा चाहिँ ल्याउन नपर्ने अवस्था चाहिँ हुने भयो है।
एकदम।
यसमा पछिल्लो समयमा जागरण उच्च प्रविधिहरू प्रयोग भएर नै देखियो है।
उच्च प्रविधि पनि प्रयोग भयो। अनि हामीसित अब हामी अहिले हेटौँडामा कम्पोस्ट यार्ड, मोडर्न एग्रिकल्चर, मनोहरीमा मोडर्न एग्रिकल्चरको चाहिँ then हो यो मुख्य then त्यहाँको चाहिँ हामीले कम्पोस्ट चाहिँ देशैभरि वितरण, किसानहरूलाई वितरण गरेर आज 6 महिना यता तपाईँको इन्डियन च्याउ आउन बन्द भएको छ।
यो हेटौँडा कुन ठाउँ हो?
अब लगभग लगभग मेरो विचारमा पूर्ण रूपले इन्डियन च्याउ आउन बन्द हुन्छ।
अब ठ्याक्कै यहाँले भन्दा अब मैले सम्झेको अर्को चाहिँ विशेष गरी ठुला तारे होटलहरूमा र विशेष गरी रेस्टुरेन्टहरूमा पनि सामान्यमा पनि can mushroom चाहिँ प्रयोग भएको देखाएको छु कि मैले चाहिँ धेरै। अब विशेष गरी थाइल्यान्डबाट, चाइनाबाट अत्यधिक मात्रामा अथवा इन्डियाकै पनि विभिन्न प्रोडक्टहरू आइरहेका छन् त्यो क्यान मसरुमको रूपमा र विशेष डस्टको रूपमा पाउडरहरू चाहिँ आइरहेका छन्। यसमा पनि औद्योगिक क्रान्तिको अब खाँचो देखियो है।
त्यो त अब जस्तो तपाईँको अघि भर्खर मैले तपाईँलाई भनिसकेँ, एकजना व्यक्तिबाट सम्भव हुने कुरा होइन।
पटक पटक यहाँहरूले भनिराख्नु भएको छ।
त्यो इन्डस्ट्री चाहिन्छ, हाम्रो ठुल्ठुला कम्पनीहरू चाहिन्छ, त्यसलाई राज्यले सपोर्ट गर्नु पऱ्यो क्यानिङको लागि, तपाईँको डस्टको लागि, होइन र? त्यो डस्ट क्यानिङको भने त हामी व्यक्तिले चाहिँ 2-4 लाख रुपियाँ लगानी गरेर 2-5 लाख रुपियाँ लगानी त्यो सम्भव भएको कुरा होइन। त्यो ठुलो लगानी गर्नुपर्छ। त्यो होला हामी नै लागेर अथवा चाहिँ केही साथीहरू मिलेर त्यो भोलि क्यानिङ डस्ट हामी तयार गर्न सक्ने सम्भावना होला कि।
कुनै दिन पुरै यसलाई यहाँहरू पनि अब बृहत्तर चाहिँ बन्दै हुनुहुन्छ नि त,
यो त तपाईँको चाहिँ लगभग लगभग एकजना व्यक्तिले सम्भव छैन। यसमा तपाईँको चाहिँ एउटा सामूहिकता तरिकाले काम गर्नुपर्छ।
सामूहिक कामको खाँचो।
अब हामीले चाहिँ तपाईँको अघि भर्खर भने हाम्रो मोडर्न एग्रिकल्चर पनि सामूहिकतामै काम भएर चाहिँ यत्रो चाहिँ नेपालमा अब लगभग लगभग च्याउमा आत्मनिर्भरता भइसकेको अवस्था छ। अब यो दुईवटा तपाईँको अघि भन्नुभयो तपाईँले क्यानिङ र डस्टको कुरा गर्नुभयो।
डस्ट
यो डस्ट र क्यानलाई पनि हामीले चाहिँ रोक्न सक्ने सम्भावना यस्तै नगरिकन हुनेवाला छैन।
निकै महत्त्वपूर्ण यहाँले भनिराख्नु भएको छ। अब अलिकति यहाँ चाहिँ च्याउ किसान सङ्घको पनि यहाँ पदाधिकारी भएको हुनाले अलिकति मैले प्रश्न, सिताके च्याउमा चाहिँ अहिले नेपालमा त ठिकै छ है, बजारमा पनि खपत छ, यो चाहिँ बाहिरबाट आउने कुरा भएन, आउँदै आउँदैन, यो चाहिँ नेपालमा पनि बृहत्तर बन्दैछ है।
यो तपाईँको अब लगभग लगभग
यहाँ आफू संलग्न नभए पनि अन्य व्यवसायहरूलाई जोड्नु भएको छ।
होइन, हामी पनि संलग्न छौँ। हामीसित अहिले 2000 मुढा हामीले चाहिँ तत्काल अब 2 महिना जतिमा हामी निकाल्दैछौँ।
सिताके पनि निकाल्नुहुन्छ ललितपुरमा कि काभ्रेमा?
सीताकी पनि निकाल्दैछौँ, ललितपुरमा पनि छ, काभ्रेमा पनि छ। ललितपुरमा हरसिद्धिमा छ अहिले, काभ्रेको रयाली गाविसमा छ, रयाली पनौती नगरपालिका वडा नम्बर 1 मा छ, दुईवटामा छ। त्यसको लागि अब हामी पनि ट्रायल, यो हाम्रो चाहिँ फेज हो। तर सिताकी चाहिँ तपाईँको अब प्रष्ट भन्नुपर्दाखेरि बजारमा थोरै मात्रामा देखिएको छ, तर उपभोग गर्ने मान्छे पनि अलिक कमै हुनुहुन्छ। यसको लागि अलिकति
मार्केटिङ पनि खाँचो छ।
मार्केटिङको पनि खाँचो छ
अरू च्याउ जस्तो अहिले राजा च्याउको रूपमा, किङ ओइस्टरको रूपमा पनि त्यो पनि आइरहेको छ, त्यो पनि एकदम जागरणको लागि एनसी एग्रोटेकले उत्पादन गर्यो। त्योभन्दा अगाडि बलम्बुतिरबाट नै सुरुवात भएको थियो है। यसमा त ठिक छ, यसमा त खासै प्रतिस्पर्धा अरूसँग पनि छैन र बजारमा चाहिँ गइरहेको छ है यो पनि।
हाम्रो। हजुर, तपाईँको अहिले के चाहिँ किङ ओइस्टर र अर्को एउटा ब्ल्याक पर्ल भन्ने दुइटा चाहिँ नयाँ नयाँ त नभनौँ, पुरानै हो। ब्ल्याक पर्ल 1 वर्ष जति भयो, किङ ओइस्टर चाहिँ हाम्रो बलम्बुबाट सुरु भएको, अहिले एनसी एग्रो गरिरहेको छ।
अहिले चाहिँ एनसी एग्रोटेकले अलि बढी उत्पादन गर्दैछ,
त्यो पनि ठिकै मात्रामा बजारमा तपाईँको चाहिँ अहिले कस्टमर अथवा बजारमा किन्ने ग्राहकहरूले सन्तुष्टजनकले लिइरहनु भएको छ।
उहाँहरू सफलै हुनुहुन्छ। तर हामीले सरस्वती हेर्दा चाहिँ अझै बढी चाहिँ गोलो च्याउ बिक्री अझ त्यो खालको खोज्ने रहेछन् कि त्यो खालको सेप चाहिँ त्यो लाग्छ कि उपभोक्ताहरूले चाहिँ।
हजुर, गोलो च्याउ तपाईँको पाते च्याउ अब र त्यो भने तपाईँको भर्खर भर्खर अब बजारमा देखिएको किङ ओइस्टर र ब्ल्याक पर्ल भने त भर्खर नयाँ बजारमा आयो, त्यसको लागि मार्केटिङ हुँदैछ, मार्केटिङ हुन्छ त।
चाहिँ बजारमा अब उत्पादन अलि त्यही हिसाबको छ नि त, त्यो कारणले गर्दा चाहिँ चलेको छ तपाईँको। अब अलिक बढेपछि त्यही हिसाबले जानुपर्छ हामी नै।
अब च्याउ क्षेत्रको बजारका कुराकानी अलिकति गरौँ। प्राविधिक कुरा त अब जस्तो कसरी सुरुवात गर्न चाह्यो भने केही मात्रामा बेसिक तालिम लिएर सुरुवात गर्न पर्ने भयो र सेन्सिटिभ भएको हुनाले एकदमै बढी चाहिँ केयर चाहिँ गर्नु पऱ्यो भन्ने कुरा नै सबैले सिकाउनुहुन्छ, यो कुरामा दुई मात्र होइन। अब जस्तो बजार चाहिँ उतार चढाव अलिक बढी हुने हो च्याउमा?
बजारमा तपाईँको बजार त उतार चढाव अब यस्तो हो त अलिक बढी नै हुन्छ।
अरूमा भन्दा च्याउमा बढी हुने हो,
यसमा तपाईँको चाहिँ कस्तो हुन्छ भने अब यो पनि तपाईँको बजारमा अब आउने उत्पादनकै हिसाबले हो नि यो सबै कुराहरू। उत्पादन अलिकति बढ्यो भने अब त्यही हिसाबको बजार डाउन भइहाल्छ, उत्पादन कम भयो त्यसै माथि गइहाल्छ, त्यो स्वाभाविक कुराहरू हुन्।
बजारमा डाउन भइहाल्छ,
यो त तपाईँको अब किसानहरूले उत्पादनको हिसाबले त हो सबै कुराहरू हुने।
कहिलेकाहीँ चाहिँ लागत मूल्य पनि नआउने भनेर
त्यो त तपाईँको भनिहालेँ चाहिँ 80 साल तपाईँको दसैँको अष्टमीको दिनबाट चाहिँ 81 साल चाहिँ असारसम्ममै धेरै किसानहरू तपाईँको चाहिँ लागत मूल्यभन्दा धेरै कममा हामीले, म आफैले हाम्रा किसानहरूले बेच्नु भएको छ। अब अहिले तपाईँको बजार अब स्थिर हुँदैछ, बजारले अब अलिक हल्का पिकअप लिन खोज्यो होला चाहिँ मसरुमलाई, राम्रो मूल्य ठिकै छ अहिलेको मूल्य।
राम्रो मूल्य आउँछ त्यो बेला। भनेपछि यो व्यावसायिकता भनेको चाहिँ वास्तवमा कुनै पनि क्षेत्रमा एउटा दिगो तरिकाले लाग्ने निरन्तरता नै हो है, व्यवसायिक सफल बन्नको लागि।
निरन्तरता नै हो। अब 18 वर्षको पिरियडमा मैले भोगेको कुराहरू चाहिँ जब एउटै पेसामा आफू अडिग भएर लाग्न सक्दैन, त्यो सफल हुँदैन।
सफल हुँदैन,
सफल हुनलाई अलि धैर्य गरेर अलि लामो समय अनुसन्धान, त्यसलाई चाहिँ म यस्तो थेग्न सक्छु, म बजारलाई पनि थेग्न सक्छु, आफू पनि थेगिन्छु र मभन्दा पछाडिको एक दुईजनालाई पनि थेग्न सक्छु भन्ने हिसाबले लाग्यो भनेदेखि सफल होइन्छ।
थेग्नु पर्यो। निकै महत्त्वपूर्ण सन्देश यहाँले दिनुभएको छ। अब पछिल्लो समयमा चाहिँ सङ्घका केही कार्यक्रमहरू छन् यो आर्थिक वर्ष अथवा यो केही समयमा त्यस्ता औपचारिक कार्यक्रमहरू छन् भने सारिदिनुहोस् न, हामीलाई सबैलाई काम लाग्छ।
हामी यस्तो छ, अब नयाँ वर्ष आर्थिक वर्ष सुरु हुँदैछ, हामी कार्यक्रम तयारी गर्दैछौँ। अहिलेसम्म चाहिँ हाम्रो सङ्घबाट नयाँ कार्यक्रमहरूको लागि तयारी गर्ने चाहिँ त्यो भएको छैन, अब तयारी गर्दैछौँ हामी, एक दुई दिनमै बसेर तयार गर्ने भन्ने कुरा छ, यसको लागि तयार हुन्छ। अब यो वर्ष त हाम्रो अब च्याउकै लागि अलि बृहत रूपले चाहिँ देशव्यापी रूपले नै फरक फरक खालको च्याउलाई प्रमोट गरेर अगाडि बढ्ने भन्ने मुख्य उद्देश्य छ।
लागिराख्नु भएको छ।
हजुर,
हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब यहाँको फार्म त अब दुई ठाउँमा नै छ अहिले, लुबुमा र पनौतीमा।
हजुर हजुर, मेरो पनौतीमा र ललितपुरको लुबुमा दुईतिरै छ।
अहिले कति बल राख्नु भएको छ? यो
तपाईँको यस्तो अहिले ललितपुरमा तपाईँको लगभग लगभग 30,000 बलको हाराहारी छ मसँग।
ठुलो ब्लक है,
अब आफूलाई चाहिँ ठुलै लाग्छ।
हामीलाई पनि ठुलै लाग्यो।
अब काभ्रेमा चाहिँ तयारी अवस्थामा हामी 18,000 बलको लागि रेडी अवस्थामा छौँ। अब केही भने यो अन्तिमबाट हामी चाहिँ बजारमै ल्याउने अवस्थामा छौँ।
निकै महत्त्वपूर्ण विषय हुन्छ। अन्तिम खण्डमा केही आजको कुराकानीको निष्कर्षमा केही सन्देश दिन चाहनुहुन्छ आम किसान, आम उपभोक्ता, त्यसै गरी सरोकारवाला निकायहरूलाई?
सरकारवाला निकायलाई त अब के भन्ने, तपाईँको अब किसानलाई हेर्ने दृष्टिकोण पहिलो कुरो चेन्ज गर्नु पऱ्यो सरकारवाला निकायलाई। जबसम्म किसानलाई सरकारवालाहरूले यो किसान हो यसलाई अगाडि बढाउनुपर्छ, जब राज्यमा किसान अगाडि बढ्दैन राज्य अगाडि बढ्दैन भन्ने सोच जबसम्म हुँदैन तबसम्म किसान अगाडि बढ्न सक्दैन। र अब नयाँ किसान आउन चाहने साथीहरूलाई चाहिँ मैले दिनुपर्ने सल्लाह पहिलो भने जुनसुकै पेसा गर्दा पनि अलिकति मैले चाहिँ जान्ने अथवा मैले सिक्दैछु, म सिक्ने तयारीमा छु, चाहिँ म सिक्छु भन्ने र म अलिकति समय टिक्छु भन्ने हिसाबले लाग्नुहुन्छ भने कृषि पेसामा अगाडि बढ्न ठिक छ। नत्र यो कृषि पेसामा तपाईँको चाहिँ अगाडि बढ्नलाई धेरै विचार गर्नुपर्छ, अरू पेसाभन्दा फरक पेसा कृषिको हो।
भनेपछि यहाँले भन्दै गर्दा जोखिम पनि छ र सम्भावना पनि प्रबल छ, ठ्याक्कै त्यही भनौँ।
दुइटै छ। हजुर, त्यही नै।
हुन्छ, हामीलाई समय दिनुभयो, व्यस्तताको बावजुद पनि यहाँसम्म आएर चाहिँ आफ्नो अन्तरङ्ग कुराकानीमा संवादमा जोड दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। फेरि पनि कुराकानी केही विषय पऱ्यो भने यहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ भन्दै आजको लागि भने बिदा माग्न चाहन्छौँ। नमस्कार।
नमस्ते।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले अलिकति औपचारिक, अलिकति अनौपचारिक लगायतका कुराहरू, च्याउ क्षेत्रका कुराहरू र च्याउले साँच्चीकै अब चाहिँ औद्योगिक क्रान्तिको अथवा चाहिँ च्याउमा पनि हामी औद्योगिक क्षेत्रमा जानुपर्छ, किनकि स्वाद र पौष्टिकताले निपुण रहेको च्याउ नेपालमा बृहत्तर बन्दैछ र देशैभरका उपभोक्ताहरूलाई च्याउले तान्दैछ। यो समयमा चाहिँ हामीले अब चाहिँ बाहिरबाट आउने केन र सुपको रूपमा आउने डस्टहरूलाई चाहिँ हामी त्यसलाई प्रतिस्थापन गर्नको लागि पनि हामी उद्योगतर्फ गइयो भने चाहिँ च्याउले अझै पनि रोजगार र स्वास्थ्यसँग जोडिएको समृद्धिलाई सँगसँगै लान सक्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा दिँदै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका च्याउ उत्पादक किसान सङ्घ नेपालका समेत केन्द्रीय सचिव हुनुहुन्छ उहाँ र विशेष गरी च्याउ क्षेत्रमा 18 वर्षदेखि लाग्नुभएका उद्यमी समेत हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु र यहाँहरूलाई कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रह्यो भने हामी हटलाइन नम्बरको रूपमा सेयर नै गरेका छौँ। यहाँहरूले धेरैले लाभदायक भएको छ, नम्बर चाहिँ सेयर गर्नुहोला भनेर पनि भन्नुहुन्छ। 9851097192, 9851097192। यसमा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ अथवा यहाँहरूले एसएमएस मात्रै गर्नुभयो भने पनि हामीले रेस्पोन्स गर्नेछौँ। कहिलेकाहीँ व्यस्तताको बेला चाहिँ फोन नउठ्न पनि सक्छ, त्यो कुरा चाहिँ यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।